आज मैले फ्रेस प्राउन यानि कि झिङ्गे माछाको रेसिपी लिएर आएको छु। मैले 250 ग्राम प्राउन लिएको छु। सबैभन्दा पहिले मैले प्राउनलाई मोलेर राखेँ। यसको लागि प्राउनमा हल्दी, जिरा धनियाँको पाउडर, नुन र तेल हालेर म्यारिनेट गरेँ र आधी घन्टाको लागि छोडेँ। मैले यो बच्चाको लागि भनेर बनाएको हुनाले खोर्सानीको दुलोहरू हालिनँ, हजुरहरूले भने हाल्न सक्नुहुनेछ। अब लागौँ है त प्राउन फ्राई गर्नेतर्फ। एउटा कराईमा तेल हालेर रातो हुन्जेल प्राउन फ्राई गर्ने। यत्तिकै फ्राई गरेको खाँदा नि यो एकदमै मिठो हुन्छ। मेरो बच्चाले 2-4 पिस त यत्तिकै खाइदिन्छन्। आज म ग्रेभी प्राउन बनाउन लागेको हुँदा अब ग्रेभीको लागि मसला तयार गर्न लागेको छु। यसको लागि चाहिँ एक पोटी लसुन, दुईटा मिडियम साइजको प्याज, अदुवा, चार चारवटा ल्वाङ, मरिच र एउटा सुकमेल, दुई मिडियम साइजको टमाटर लिएको छु। ग्रेभीको लागि एउटा भाँडामा तेल हाले, ल्वाङ, सुकमेल, मरिच हाले, जिरा, ज्वानो, मौली सुपाहरू चाहिँ सबै फुराए। त्यसपछि लसुन हाले, लसुन एकछिन पकाए र प्याज हाले। प्याज सफ्ट भएपछि अदुवा र टमाटर हाले। टमाटर पाक्नलाई नुन त हाल्नै पर्यो र नुन हालेर एकछिन छोपेर पकाए। टमाटर यत्तिको सफ्ट भएपछि ग्यास बन्द गरेँ। अब यो सेलाउनलाई दिएँ र मिक्सरमा पिसेर चाहिँ ग्रेभी रेडी भयो। यता ग्रेभी रेडी भयो। अब म ग्यासमा चाहिँ त्यही अघिको भाँडामा तेल हालेर जिरा, ज्वानो र कस्तुरी मेथी हालेर फुराएँ र तयार पारेको ग्रेभी हालेँ। नुन, हल्दी, जिरा धनियाँको पाउडर हालेर राम्रोसँग चलाएर मसला एकछिन छोपेर पकाएँ। यत्तिको मसला पाकेपछि आधा बटुको पानी हालेँ र छोपेर पकाएँ। यसरी तेल माथि आएपछि फ्राई गरेको प्राउन ग्रेभीमा हाले। प्राउन हालेपछि आवश्यकता अनुसार पानी हालेर ग्रेभी बनाउने र छोपेर 1-2 मिनट जति पकाउन दिने र धनियाँ हाल्ने। अब यो रेडी भयो। हजुरहरू कतिको ग्रेभी चाहनुहुन्छ त्यही अनुसार चाहिँ पानी हाल्नुहोस् र ग्रेभी बनाउनुहोस्। यो जाडोमा मिठो मिठो प्राउनको ग्रेभी बनाएर इन्जोय गर्नुहोस्। हजुरहरूलाई आजको यो भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै रेसिपीहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।